नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा हामी आज विद्यालयको कुराकानी गर्नेछौँ। राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 को शिवपुरी धाम नजिकै उत्तर बेहणीमा रहेको छ र यस विद्यालयका प्रधानाध्यापक गणेश भट्ट सरसँग आज मैले आजको विषयमा कुराकानी गर्नेछु। र खास गरेर हामीले एसईई दिएर बसिराखेका विद्यार्थीहरूलाई लक्षित गरेर यो कार्यक्रममा उहाँसँग संवाद गरिराखेका छौँ। एसईई गरिसकेपछि प्राविधिक धारको 3 वर्षको विभिन्न विधाहरूमा कृषि, त्यसपछि इन्जिनियरिङ लगायतको स्वास्थ्यका विभिन्न विधाहरूमा पढाइ हुन्छ र अहिले सुदूरपश्चिमका कैलाली, कञ्चनपुर लगायतका विभिन्न जिल्लाहरूमा 3 वर्षे डिप्लोमा कार्यक्रम सिटिइभिटीले प्रदान गरेको छ र जसको यो इन्ट्रान्स परीक्षा अझ फेरि पुनः हुन गइराखेको छ। त्यही भएर खाली बसेका, कहीँ भर्ना हुन नसकेका या यसरी चाहिँ 3 वर्षे प्राविधिक धारको डिप्लोमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई सूचना दिने हेतुले आज हामी गणेश सरसँगको संवाद गर्नेछौँ। उहाँ स्टुडियो बाहिर आइसक्नु भएको छ। छोटो व्यापारिक विश्रामपछि म उहाँसँग कुराकानी गर्नेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज म धनगढीको वडा नम्बर 4 उत्तरवेणी शिवपुरी धाम नजिकै रहेको राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेशराज भट्ट सरसँग कुराकानी गर्न गइराखेको छु र कुराकानीमा आज मैले योभन्दा अगाडि पनि यहाँहरूलाई अवगत गराइसकेको छु। एसईई दिएर विभिन्न विधामा अध्ययन गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई सूचना पुगोस् र उहाँहरूका अभिभावकहरूलाई पनि सूचना पुगोस् भन्ने हेतुले मैले आजको संवाद गरिराखेको छु। डिप्लोमा अथवा 3 वर्ष र 18 महिने विभिन्न प्राविधिक धारका विषयहरूमा कुन कुन विद्यालयमा सुदूरपश्चिममा खास गरेर कैलाली, कञ्चनपुर लगायतका पहाडी जिल्लाहरूमा कहाँ के को पढाइ हुँदैछ, यदि तपाईँहरू त्यस्ता विषयहरू पढ्न चाहनुहुन्छ भने कसरी सम्पर्क राख्दा कहिले प्रवेश परीक्षा हुन्छ र त्यो पढ्नुको पछाडिका फाइदाहरू त यहाँहरूलाई पनि अवगत हुन्छ। त्यसको बारेमा पनि हामी विस्तृत छोटकरीमा चाहिँ कुराकानी गर्नेछौँ। गणेश सरलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ सर?
ठिकै छ सर।
विजयादशमी अझै सिद्धिएको छैन, यसको पनि शुभकामना। आउँदैछ शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै हामीले संवाद सुरु गर्नुपर्ने हुन्छ सर।
ल हुन्छ सर, हजुरलाई पनि मेरो तर्फबाट, मेरो विद्यालयको तर्फबाट अहिले अब हाम्रो कोजाग्रतसम्म त विजयादशमी नै हुन्छ। विजयादशमी, दीपावली, छठ, नयाँ वर्ष सबैको शुभकामना दिन चाहन्छु।
स्कुलबाटै त्यहाँ अभिभावक आएर अलि ढिला भयो सरलाई स्टुडियोमा पुग्न पनि, अभिभावकहरूको सँगको चाहिँ प्रत्यक्ष भेटघाट चलिराखेको छ।
हजुर,
विद्यालयहरूमा बिदा छ तर तपाईँहरू खटिराख्नु भएको छ। बिहान 7 बजेदेखि 10 कति बजेसम्म कार्यालयमै भेटिनुहुन्छ।
11-12 बजीसम्म नै जान्छ। हिजो त म 2 बजे मात्रै घर फर्केको थिएँ।
यो भनेको अब आगामी सेसनमा तपाईँहरूले 3 वर्षे डिप्लोमाको कार्यक्रम जुन कृषितर्फको पशु
पशु, हजुर,
को भेटनरी भनौँ, त्यसलाई जेटी भन्छ,
भेटनरी, सामान्यतया हो, जेटी।
जेटीको कार्यक्रम सञ्चालन हुँदैछ राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयमा र त्यसको होमवर्क गरिराख्नु भएको छ, फर्महरू वितरण भइराखेको स्थिति हो।
हजुर हजुर हजुर।
यो यसको प्रोसेसिङ अलि ढिला भयो, अहिले त पढाइ सुरु भएको हुनुपर्ने, ढिला चाहिँ किन भयो सर?
अब यो सम्बन्धनको एउटा चाहिँ सम्पूर्ण पालिकाहरूले यसपालि सिटिइभिटीले पनि अब प्रधानमन्त्रीज्यूले प्रत्येक पालिकामा कम्तीमा पनि सामुदायिक विद्यालयहरू हुनुपर्छ, सामुदायिक विद्यालयभित्र चाहिँ यो प्राविधिक धारको सामुदायिक विद्यालयहरू खोल्ने जुन एउटा सरकारको उद्देश्य छ, त्यो उद्देश्यलाई मूर्त रूप दिएर सिटिइभिटीले पनि त्यही तरिकाको देशभरिबाट चाहिँ ट्याक्स महाशाखा भन्छ त्यहाँ सामुदायिक विद्यालयलाई दिने, त्यो ट्याक्स महाशाखाबाट चाहिँ सामुदायिक विद्यालयहरूमा कसरी गुणस्तरीय पढाइ उनको गाउँघरमै, विद्यार्थीको गाउँघरमै कसरी दिन सकिन्छ भन्ने उद्देश्यले उहाँले होमवर्क गर्नुभयो र देशभरिको पालिकाहरूको प्रतिबद्धता पत्र अनि प्रक्रियागत कुराहरू जाँदा जाँदा साधारणतया यो साउनभित्र सकिसक्नुपर्ने कुरा हो, तर 1-1.5 महिना हामी विलम्ब भएको अवस्था छ र धेरैजसो विद्यार्थीहरू काहीँ न काहीँ भर्ना भइसकेको अवस्था पनि छ। यो बिचमा चाहिँ विद्यार्थीहरूलाई हामीले भर्ना खोल्दै गर्दाखेरि पनि विद्यार्थीहरू सहजै रूपमा अब असार साउनको महिनाको जस्तो सबैतिर विद्यार्थीहरूका बाटाहरू खुला छैनन्। एकातिर चाडबाडको लामो बिदा लाग्नु, लामो बिदाको बिचमा पनि हजुरले प्रारम्भमा भन्नुभयो जस्तै हामी बिदाको समयमा पनि यसरी काम गरिरहेछौँ। यसको कारण के त भन्दाखेरि हामीसँग विद्यार्थीहरूका लागि प्रशस्त समय हामीले बिदामा बस्यो भने हुँदैन। त्यसैले यो बिचमा पनि सिटिभिटीले एउटा क्यालेन्डर निकालिदिएको छ। त्यो क्यालेन्डरमा हाम्रो चाहिने 17 गतेदेखि फारम वितरण छ। यो अहिले असोजको 17 देखि कार्तिक 1 गतेसम्म हामी चाहिँ फारम वितरणको क्रममा छौँ र त्यो फारम वितरणको बिचमा पनि असार साउनको महिनामा जुन टेक्स महाशाखाले लिएको इन्ट्रान्स परीक्षा छ, त्यो इन्ट्रान्स परीक्षा उत्तीर्ण गरिसकेका विद्यार्थीहरूले सोझै भर्ना पाउने व्यवस्था छ। तिनीहरूले पुनः इन्ट्रान्स दिन पर्दैन, तिनीहरूलाई कट अफ लिस्ट भन्छ उनको भाषामा, वैकल्पिक लिस्टमा बसेका विद्यार्थीहरू, उहाँहरूका लागि सोझै भर्ना हुने व्यवस्था छ। र नयाँ विद्यार्थीहरू जो एसईई ग्रेड वृद्धि परीक्षा दिएर ग्रेड वृद्धि गरिसके पछाडि आफ्नो करियरको खोजीमा हुनुहुने विद्यार्थीहरूका लागि एउटा सुनौलो अवसर हो। यो सुनौलो अवसरमा 1 गतेसम्म फारम म्याद छ र हरेक विषयहरूको ग्रेडिङ सिस्टम फरक फरक बनाइदिएको छ। त्यो ग्रेडिङ सिस्टमका आधारमा विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ्ने र रोज्न पाउने व्यवस्था चाहिँ सिटिभिटीले अहिले गरिदिएको भएर ढिलै भए पनि, बिदाको बिचमा, चाडबाडको बिचमा भए पनि सिटिभिटीले पछिल्लो चरणमा गरेको कुरा स्वागतयोग्य मान्नुपर्छ र त्यो राम्रो छ। विद्यार्थीहरूले थुप्रै अवसरहरू पाउने बाटो खुलेको छ।
सरकारको प्राविधिक जनशक्ति उत्पादन गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यलाई मिट गर्नको लागि देशैभरिका विभिन्न नयाँ सामुदायिक विद्यालयहरूले 18 महिने र 3 वर्षे अथवा डिप्लोमाको यो कार्यक्रमहरू विभिन्न प्राविधिक धारको विषयहरू सञ्चालन गर्ने अनुमति पाएको कुरा जुन छ यो अलिकति ढिला यो नयाँ तरिकाले र धेरै विद्यालयहरूमा दिनुपर्दाखेरि अलिकति प्राविधिक रूपमा ढिला भए पनि यो एक महिनाको पढाइलाई मेकअप गर्न सकिने स्थिति चाहिँ रहन्छ। र यो हेर्दाखेरि सर यो 18 महिने र चाहिँ 3 वर्षे अहिले अलि 3 वर्षे कार्यक्रममा बढी देखिएको स्थिति हो र देशैभरि यो कति विद्यालयहरूलाई दिइएको स्थिति हो?
हो हो हो। र नारायण सर, मैले बिचमा एउटा कुरा स्पष्ट पार्न के चाहेँ भनेदेखि सिटिभिटी र हाम्रो प्लस टूतिरको क्यालेन्डर अलिक फरक हुँदो रहेछ। सिटिभिटीको हिसाबले भन्ने हो भने ढिला नभएको रहेछ। उहाँहरूको फाइनल परीक्षा नै भदौतिर, साउन क्लासतिर र भदौतिर हुन्छ। त्यो हिसाबले हेर्ने हो भनेदेखि उहाँहरूको क्यालेन्डर प्रभावित भएको अवस्था होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। हामी कहाँ ढिला भयो भन्ने कुन मानसिकताबाट हामीले हेरिरहेछौँ, हामी पनि त्यो फिल गर्छौँ कहिलेकाहीँ। जस्तै एचएसइबीको कक्षा 11 र 12 को परीक्षाको पढाइको रफ्तार र उनीहरूको परीक्षाको चाहिने जुन एउटा टाइम छ त्यो हिसाबले हेर्ने हो भनेदेखि हामी ढिला पो भयौँ कि भन्ने लाग्छ। किनभनेदेखि 11को परीक्षा झन्डै वैशाखको लास्टतिर जेठको पहिलो हप्तातिर हुने चलन छ हामी कहाँ। त्यो हिसाबले उहाँहरूको क्यालेन्डरको आधारमा हामीलाई ढिला भएको हो कि, किनभने कार्तिक अब लाग्ने बेला हुन लागिसक्यो भन्ने हो। तर सिटिभिटीमै पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ ढिला भएको होइन, यो सही क्यालेन्डर नै हो। सधैँ विद्यार्थीहरूले पढाइ दसैँभन्दा अगाडि फाटाफुट्ट क्लास चल्ने अवस्था हुन्थ्यो। अब हामी नयाँ पाउनेवालाले चाहिँ दसैँ पछाडि, दसैँ तिहार पछाडि क्लास चल्ने अवस्था हुन्छ। त्यसैले सिटिभिटीको क्यालेन्डर अनुसार चाहिँ यसलाई विलम्ब भएको भन्न सक्ने अवस्था चाहिँ होइन।
यो देशैभरि अहिले यो नयाँ उसमा यो शैक्षिक सत्रमा कति जति विद्यालयहरूले सामुदायिक विद्यालय अहिले चाहिँ यो निजी विद्यालयमा नदिने नै गरेको स्थिति हो भन्ने मैले बुझेको छु। र
केही वर्ष निजीलाई अहिले रोकिएको अवस्था छ। निजीको भन्दा सामुदायिक विद्यालयहरू मार्फत कार्यक्रमहरू चलाउँदाखेरि कार्यक्रमहरू सस्तो पनि पर्ने र सस्तो त एकातिर छँदैछ, सर्वसुलभ पनि हुने र नाफामुखी भन्दा सेवामुखी संस्थाहरू बढी बनाउनुपर्छ भन्ने सिटिभिटीको जुन एउटा मूल मर्म छ, त्यो मर्म स्वागतयोग्य कुरा पनि छ। र अर्को एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि अब पहिलाको जस्तो केन्द्रीय सरकार र एउटा मात्रै सरकारको अवस्था रहेन। गाउँ गाउँमा सरकारहरू स्थापित भइसकेको, स्थानीय सरकारहरू स्थापित भइसकेको र स्थानीय सरकारले आफ्नो स्थानीय आवश्यकता केमा आधारित हो भनेर बुझिसकेको अवस्था भएर अहिले सिटिभिटीले दिएको सम्बन्धन पनि स्थानीय सरकारले प्रतिबद्धता जनाएका के अरे सामुदायिक विद्यालयहरूलाई मात्रै सम्बन्धन स्वीकृति दिएको छ।
यो भनेको के हो त भन्दाखेरि भोलिको दिनमा विद्यालय, सामुदायिक विद्यालयमा सर्वसुलभ शिक्षा दिन सक्ने, निशुल्क शिक्षा दिन सक्ने, अभिभावकहरूलाई चाहिँ आर्थिक बोझ नपार्ने किसिमको कुरा स्थानीय सरकारले चाह्यो भने गर्न सक्छ। त्यसैले त्यो गर्न सकोस् भनेर स्थानीय सरकारको सिफारिस अनिवार्य भन्ने जस्तै पनि छ र स्थानीय सरकारको प्रतिबद्धता त्यहाँ महत्त्वपूर्ण एउटा चाहिँ पाटो, सम्बन्धनको पाटो पनि बनाइएको छ। त्यसैले अब जस्तै एउटा बाजुरा, बझाङ, यहीँ पनि कैलालीको, कञ्चनपुरको विद्यार्थी, हाम्रो जेनेरेसनकै विद्यार्थी भनौँ न, अलिकता केही गतिलो वा चाहिँ टेक्निकल कुराहरू पढ्दा सुदूरपश्चिममा इभन मध्यपश्चिमसम्म पनि अवसरहरू छैनन् नि। हामीले जानुपर्ने भनेको अहिलेको चाहिँ नि या त गण्डकी प्रदेशतिर या 3 नम्बर प्रदेशतिर नै हो भने अब पछिल्लो दिनहरूमा जब हामीले यहाँ राजधानी बनाइसक्यौँ, देश संहितामा गएर 7वटा प्रादेशिक राजधानीहरूमा विभाजित भइसके पछाडि शिक्षामा पनि विकेन्द्रीकरण हुनुपर्छ, केन्द्रीकृत व्यवस्था हुनु हुँदैन भन्ने हिसाबले यो सबै क्षेत्रमा चाहिँ अवसरहरू आएको हो। यद्यपि एउटा चाहिँ के छ अहिले पछिल्लो दिनमा भने ओहो एकै वर्ष यति धेरै विद्यालयलाई सम्बन्धन दिँदाखेरि यो के गर्न खोजेको, अब देशभरि प्राविधिकै मात्र विद्यालय हुने भए यी पनि +2 जस्तै हुन्छन् कि भन्ने पनि यदाकदा सुन्नमा आउँछ। र एकातिर झट्ट हेर्दाखेरि अहिलेसम्म केही नभएको एकैचोटि धेरै ठुलो मासमा चाहिँ विद्यालयहरू दिँदाखेरि अहिले पनि यसो सामान्य तथ्याङ्कहरूलाई हेर्दाखेरि यो वर्ष 18 महिने मात्रै 44 जति विद्यालयहरूले पाएको अवस्था छ भनेदेखि डिप्लोमा चाहिँ झन्डै 181-82 विद्यालयहरूले चाहिँ डिप्लोमा पाएको अवस्था छ। त्यसमा सुदूरपश्चिममा मात्रै भन्ने हो भने झन्डै 42वटा हामीहरू सुदूरपश्चिमको विद्यालयले चाहिँ पाएको अवस्था छ।
यसपालि प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेशमा 42वटा विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले डिप्लोमाको कार्यक्रम प्राप्त गरेको छ र 18 महिने 17वटा।
हो, डिप्लोमाको चाहिँ प्राप्त गरेको छ। हो, 17वटा चाहिँ 18 महिने
यो अरू प्रदेशहरूको तुलनामा सुदूरपश्चिमले बढी पाएको स्थिति हो।
हो। अब यहाँनिर पनि कुरा के आउँछ भन्नुहुन्छ भने सुदूरपश्चिममा यसपालि बढी किन भन्ने क्वेसन आउला नि। यसपालिसम्म सुदूरपश्चिमले केही नपाएको अवस्था रहेछ नि त। आजको दिनसम्म आइपुग्दाखेरि सुदूरपश्चिममा तपाईँको चाहिँ अहिले पनि हामीसँग मेडिकल कलेज विहीन, यो 21औँ शताब्दीमा आउँदाखेरि एउटा मेडिकल कलेज विहीन प्रदेशको रूपमा हामी छौँ। युनिभर्सिटी हामीसँग बल्ल तल्ल धेरै ठुलो सङ्घर्षका बिचमा एउटा युनिभर्सिटी प्राप्त गरेको अवस्था हो भनेदेखि सुदूरपश्चिममा शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा हामी धेरै पछाडि भएको अवस्था हो। त्यसैले यसपालि पहल गरेर हामीले 42वटा विद्यालयहरू पाएको अवस्था छ। र नारायण सर, म यहीँनिर एउटा अर्को कुरा हजुरसँग के निवेदन गर्न चाहन्छु भने जति पनि अहिले यो डिप्लोमा कार्यक्रमहरू हुन्, 18 महिने कार्यक्रमहरू हुन् नि, अहिले हामीले खोल्यौँ, हामीलाई यो खोल्नु हर्षको कुरा हो। तर समस्या कहाँ छ भन्दाखेरि यसलाई पढाउने मेन पावर अब हामीसँग कमी हुँदैछ। हेर्नुहोस्, जस्तै हामी धनगढीमै कुरा गर्ने हो भनेदेखि धनगढीको दाँजोमा अब हामीले चाहिँ BBSC AH सामान्य हाम्रो भाषामा भन्ने हो भने पशु डाक्टर साहबहरू पाउनुपर्ने हो। हामी त सुदूरपश्चिमको मुटुमा बसेका छौँ, पाउला, तर दूरदराजका गाउँहरूमा जहाँ चाहिँ तपाईँको दुर्गम जिल्लाहरू छन् उहाँहरूले पनि पशु डाक्टरहरू पाउने कि नपाउने। मैले पशुको मात्रै कुरा गरेँ होइन, तपाईँ बाली विज्ञानको होला, तपाईँको वन विज्ञानको होला, सूचना प्रविधिको होला, एउटा उच्चस्तरीय जनशक्तिहरू यहाँ पढाउनलाई पनि चाहिन्छ। तर अब हामीले यो जो हामी अहिले पढाउँदैछौँ यो जेन तेन हामीले पढाएर सुरुवात गऱ्यौँ भने अबको 5-7 वर्ष पछाडि त सुदूरपश्चिमलाई, मध्यपश्चिमलाई वा देशभरि चाहिने जनशक्ति हामी उत्पादन गर्न सक्छौँ नि। अहिले पछिल्लो दिनमा आर्ट, कमर्स, एजुकेसन पढ्ने विद्यार्थीहरू हामीले लगभग 20औँ वर्षसम्म थुप्रै विद्यार्थीहरू उत्पादन गऱ्यौँ। तिनको बजारमा
सुदूरपश्चिमकै 77 जिल्लामै शिक्षकहरू उपलब्ध भएको र यो कमर्स र आर्ट्स र त्यसपछि एजुकेसन पढेको विद्यार्थीहरू देशैभरि छरिएर रोजगारी गरिराखेको स्थिति छ भने भोलिको दिनमा यो प्राविधिक धारको चाहिँ विषयवस्तुहरू 3 वर्षे हुँदाखेरि अब डिप्लोमा पछि उच्च शिक्षा हासिल गर्न त त्यो मध्ये ठुलो सङ्ख्या जान्छ र भोलिको दिनमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सहज, त्यसपछि व्यवसायीकरणमा पनि अब चाहिँ प्रवर्धन गर्न यसले सहयोग पुर्याउँछ।
हो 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 हो
यो प्राविधिक विषय नै भएन भन्ने जुन चाहिँ एउटा आम गुनासोलाई सम्बोधन गर्न सरकारले यो पोलिसी लिएको छ र यसलाई सार्थक बनाउने, यसबाट चाहिँ उच्चतम अब नतिजा निकाल्ने दायित्व त हामी सबैको हुन जान्छ।
हो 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 हो
यो चाहिँ जस्तो कि अब धेरै भए भन्दाखेरि पनि अब निश्चित कोटा मात्रै हुन्छ सर।
हो
यो तुलसीराम, यो राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयमा पशु सेवाको चाहिँ पढाइ हुँदैछ, यसको सिट सङ्ख्या त सीमितै होला नि।
हो हो सीमित हामीले 36 जना जति हाम्रो विद्यार्थी भर्ना पाउँछौँ। 4 जना स्वीकृत दरबन्दी कोटा के अरे छात्रवृत्ति कोटामा आउनुहुन्छ। त्यसैले यो देशभरि नै यसको सीमित कोटा हुन्छ।
सीमित कोटामा चाहिँ इन्ट्रान्स परीक्षाबाट मेरिट लिस्टमा उत्कृष्ट विद्यार्थीहरूले यो पढ्न पाउने व्यवस्था हो। साधारण विद्यालय जस्तो सबैले पढ्न पाउने र सबै जिपिएले पढ्न पाउने छुट प्राविधिकको हकमा हुँदैन। र अर्को एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले अहिलेसम्म जति पनि प्रमोट गऱ्यौँ, प्रमोसन गऱ्यौँ, सबै जेनरल एजुकेसनलाई मात्रै गऱ्यौँ। सामुदायिक विद्यालयहरू हुन् वा प्राइभेटमा हुन्, जेनरल एजुकेसनको चाहिने प्रमोसनले गर्दाखेरि पछिल्लो दिनमा बेरोजगारी चाहिने जनशक्तिहरू उत्पादन हुने र तिनीहरूले चाहिँ हातमा डिग्रीको सर्टिफिकेट लिएर पनि बजारमा गएर रोजगार नपाउने एउटा अवस्था विद्यमान रहेको तपाईँ हामी सबलाई थाहा छ। अबको दिनमा संसारमा अब त हाम्रो चाहिने जनशक्तिहरू हामीसँगै सीमित होलान्, हाम्रै गाउँ परिवेशमा मात्रै सीमित होलान्, हाम्रै देशमा मात्र सीमित होलान् भन्ने अवस्था होइन। हाम्रो जनशक्ति, हामीले पढाइरहेका विद्यार्थीहरू विश्व बजारमा उत्रिने अवस्था आइसकेको छ। यो हामी सबैले भोगिसकेको कुरा हो। त जब हामी आफ्नो जनशक्तिलाई विश्व बजारमा उतार्दैछौँ भने बिना सिप, बिना चाहिने एउटा ज्ञान उसलाई विश्व बजारमा उतार्ने हो भनेदेखि लेमेन बाहेक हाम्रो जनशक्तिले कुनै पनि काम नपाउने अवस्था हुन्छ। त्यसैले विश्व बजार होस्, आफ्नै गाउँठाउँ होस्, आफ्नो इभन आफ्नै घरमा होस्, सिप सिकेर पुरै चाहिँ एउटा ज्ञान प्राप्त गरेर काम गर्नु र त्यत्तिकै अनुभव वा चाहिने बिना ज्ञानमा काम गर्नुमा धेरै फरक हुँदो रहेछ। अबको दिनमा यो चाहिँ प्राविधिक शिक्षाहरूले सिपयुक्त र उच्च दक्ष जनशक्ति हाम्रै गाउँठाउँमा र विश्व बजारमा पुर्याउन पक्कै राहत हुन्छ होला भन्ने चाहिँ
डिप्लोमा यी विधाहरूमा जस्तो पशु छ, सिभिल इन्जिनियरिङ, बाली विज्ञान, वन, सूचना प्रविधि, जियोमेट्रिक्स, त्यसपछि कम्प्युटरमा यो डिप्लोमा गरिसकेको विद्यार्थी व्यक्तिले हल्लिएर बस्नुपर्ने स्थिति हुँदैन र जागिरका लागि अब चाहिँ धेरै तडपिराख्ने स्थिति पनि सिर्जना हुँदैन। जसले त्योभन्दा माथि उच्च शिक्षा हासिल गर्न सक्यो उसलाई त अझ सुनमा सुगन्ध नै भइहाल्यो। त्यही भएर यो जुन चाहिँ सामुदायिक स्कुलहरूमा सरकारले जसरी यो प्राविधिक धारको डिप्लोमाको जुन विभिन्न चाहिँ यो विषयवस्तु पढाउने जुन अवसर यहाँहरूलाई दिएको छ, यसले एउटा थप जिम्मेवारी के भने अब चाहिँ हामीले जगदेखि नै विद्यार्थीहरूलाई बलियोसँग त्यो विषयवस्तु पढ्नको लागि, त्यो पढिसकेपछि उच्च शिक्षाको लागि पनि डटेर पढ्न सक्ने, त्यसपछि त अब क्वालिफाई हुनुपर्छ, त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ।
हो हो
जस्तो यसकै पनि ब्याचलर लेभलको चाहिँ पढ्नु पर्यो, बिएससी एजी पढ्नु पर्यो होइन, भनेपछि त अझ तीव्र प्रतिस्पर्धा हुन्छ देशैभरिको विद्यार्थीहरूसँग।
हो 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 हो
भने त्यसका लागि अब चाहिँ दक्ष एउटा चाहिँ कम्पिटेन्ट जनशक्ति निर्माण गर्नुपर्छ भन्ने एक किसिमको नैतिक जिम्मेवारी त तपाईँहरूमा पनि यो सरकारी स्कुलहरूमा खास गरेर थपिएको स्थिति हो।
एकदमै एकदमै एकदमै। अर्को कुरा म यहीँनिर सरसँगै जोड्छु। जस्तै अब हामी चाहिँ यो प्राविधिक धारको विद्यालय बनाउने, त्यो प्राविधिक धारको विद्यालयमा विद्यार्थी जो आउने हो त्यो विद्यार्थीको न्यूनतम जिपिए हामीले अङ्ग्रेजी, गणित र विज्ञानमा कम्तीमा सी वा डी प्लस भनेका छौँ। त्यो सी र डी प्लस ल्याउनका लागि मेहनत गर्नुपर्ने भयो नि त तल हाई स्कुलसम्म। यसले के हुन्छ भन्दाखेरि एकातिर हाई स्कुलको जनशक्ति र प्रेसरले गर्दाखेरि पनि अब चाहिँ क्वालिटी युक्त जनशक्ति दिएनौँ भने प्राविधिक शिक्षाका लागि वा जेनरल एजुकेसनका लागि पनि माथि गएर चाहिँ राम्रो विद्या विषयहरू पढ्नका लागि त स्ट्रङ जिपिए नै चाहिन्छ। त्यसैले यो एउटा सामुदायिक विद्यालयहरूमा चाहिँ सुधारको मौका पनि हो। यो सुधारको मौकाका बिचमा आफैले सुधार गर्न सक्ने एउटा चाहिँ बाटो पनि हो, हैन। त्यसैले समग्रमा हामीले चाहिँ जुन अहिले यो सबै सामुदायिक विद्यालयहरूमा, धेरैजसो विद्यालयहरूमा यो चाहिँ प्राविधिक धारको विषयहरू पाएका छौँ। यो पाउनु आफैमा एउटा चाहिँ अवसर त हो नै, तर चुनौती पनि हो। सीमित चाहिने स्रोत साधनका बिचमा, सीमित चाहिँ हाम्रो मेन पावरका बिचमा, अनि सामान्य परिवेश बजेटिङ सिस्टमका बिचमा हामीले अब यसलाई त पूर्ण शुल्कीय भनेका छौँ। पूर्ण शुल्कीय भनिदिइसकेपछि 1.5 देखि 2 लाख 2.5 लाखसम्म त पे पनि गर्नुपर्छ डिप्लोमा लेभलको विद्यार्थीहरूले, होइन, अभिभावकहरूले।
अभिभावकहरूलाई।
त्यसैले अब हामीसँग चुनौतीहरू थुप्रै हो। चुनौतीहरू के हो भन्नुहुन्छ भनेदेखि सबैभन्दा ठुलो कुरा प्राविधिक शिक्षा भनेको एउटा कक्षा कोठाभित्र व्हाइट बोर्ड मात्रै राखिदिएर, एउटा टिचर राखिदिएर पढाउने विषय हुँदै होइन। यदि यो बुझिएको छ भनेदेखि यसरी प्राविधिक शिक्षा हुँदैन। प्राविधिक शिक्षा भनेको प्रशस्त काम गर्न सक्ने र दिन के अरे अनुभव गर्न सक्ने एउटा अवसर त्यहाँ हुनपर्छ। त्यसैले यो अवसर दिनका लागि ल्याबहरू चाहियो, फिल्डहरू चाहियो त्यही किसिमको, र त्यो किसिमको मेन पावर चाहियो। अब तपाईँ हामी सबैले एउटा कुरा के बुझिराख्नुपर्छ भनेदेखि प्राविधिक जनशक्ति भनेको महँगो जनशक्ति हो।
साधारणतया सामान्य चाहिने वेतनमा काम गर्न सक्ने र काम गराउन सक्ने अवस्था हुँदैन। त्यसैले यो सबै कुराहरू चाहिँ लाई म्यानेज गर्नका लागि हामीसँग चाहिने स्रोत साधन, बजेट आदि इत्यादि कुराहरू पनि चुनौती हो। यद्यपि त्यो चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीसँग स्थानीय सरकारहरू छन्, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, अनि त्यसपछि आम अभिभावकज्यूहरू हुनुहुन्छ, शुभचिन्तकज्यूहरू हुनुहुन्छ। सबैको सहयोगी हातहरू भयो भनेदेखि यस्ता खालका चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सकिन्छ। अब सामान्य शिक्षालाई नै प्रमोट गरेर आर्ट कमर्स एजुकेसनमै विद्यार्थीहरूलाई रुमाली राख्ने अवस्था हो भनेदेखि पढेका भेटिन्छन् तर जानेका भेटिने अवस्था चाहिँ होइन। त्यसैले अब जानेका र गर्न सक्ने मान्छेहरू बनाउनु छ भनेदेखि प्राविधिक शिक्षालाई प्रमोसन गर्नुको विकल्प छैन।
यो अहिले बिदाको समय छ, विद्यार्थीहरू पनि अधिकांश अब कलेजहरूमा भर्ना भइसकेको स्थिति छ। त्यही भएर यहाँहरूलाई अलिकति चाहिँ यो जति सीमित सङ्ख्या भए पनि त्यो पुग्छ कि पुग्दैन भन्ने किसिमको चाहिँ समस्या पनि भइराखेको होला। यो कस्तो भइरहेछ सर?
नै पक्कै छ, त्यो पक्कै छ। यो हजुरले भन्नुभएको जस्तै कतिपय अवस्थामा हामीले चाहिँ नि अब धेरै भनौँ न यसको चाहिँ नि प्रचार प्रसार आदि इत्यादि पनि अब सीमित मान्छेहरूको बिचमा भएको छ होइन। नेपालमा कतिपय मान्छेहरूले, कति मान्छेहरूले चाहिँ नि गोरखापत्र हेर्छन्, गोरखापत्रमा सूचना निस्केको अवस्था हो। र अर्को कुरा के छ भन्नुहुन्छ भने चाडबाडको मौसममा सबै मान्छेहरू चाहिँ अब एउटा आफ्नो व्यावसायिक वा चाहिँ नि अन्य धारहरू छोडेर गाउँघर परिवारसँग भेटघाट गर्ने अनि परिवारसँग चाहिँ समय बिताउने। अहिले त कामको बेला छ, हेर्नुहोस् गाउँघरतिरका धेरैजसो विद्यार्थीहरू धान काट्ने, चुट्ने आदि काममा पनि व्यस्त रहेको अवस्था हो। यही बिचमा पनि एकचोटि यहाँहरू जस्तो मिडिया मार्फत वा चाहिँ पत्र पत्रिकाहरू मार्फत हामीले पनि सबैतिर ल यसो यसो अवस्था छ है, यो खुलिसकेको अवस्था हो भनेर भन्दै गरेको अवस्था पनि छ। यहाँहरूलाई पनि हामीले त्यही हिसाबले रिक्वेस्ट पनि गरेका छौँ। त्यसैले यही रेडियो मार्फत म एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि अहिले ढिलै भए पनि के अरे हाम्रो चाहिँ सिटिइभिटीको सम्बन्धन प्राप्त धेरै विद्यालयहरू, जस्तै हाम्रो सुदूरपश्चिमकै कुरा गर्ने हो भनेदेखि सुदूरपश्चिममा 42वटा विद्यालयहरूले चाहिँ यो पशु, सिभिल, बाल विज्ञान, वन, सूचना प्रविधि, कम्प्युटर आदि विषयहरूमा चाहिँ सम्बन्धन पाएको अवस्था हो। त्यसैले यी विद्यालयहरूमा कार्तिक 1 गतेसम्म फारमको म्याद छ। त्यो फारमको म्यादमा चाहिँ फारम भरौँ। 14 गते कार्तिकमा चाहिँ इन्ट्रान्स राखिएको छ, प्रवेश परीक्षा राखिएको छ। त्यो प्रवेश परीक्षाबाट अहिले पनि धेरैजसो विद्यार्थीहरू वेटिङ लिस्टमा बस्नुभएको मैले सूचना पाएको छु। उहाँहरू चाहिँ कहिले खुल्छ कहिले खुल्छ भनेर उहाँको अभिभावकले पनि फोन गरिराख्नुहुन्छ। त्यसैले उहाँहरूका लागि कार्तिक 1 गतेसम्म फारम म्याद छ। यी विद्यालयहरूमध्ये आफूले पढ्न चाहेको विषयहरूमा चाहिँ गएर हामीले फारम भर्न सक्ने व्यवस्था छ र तिनीहरूको चाहिँ कार्तिकको 14 गते प्रवेश परीक्षा राखिएको छ। त्यो प्रवेश परीक्षाको तयारी पनि गरौँ सँगसँगै र प्राविधिक शिक्षा रोजेर आफ्नो सुनौलो भविष्य बनाउने अभियानमा चाहिँ म विद्यार्थी भाइबहिनीहरूलाई र विद्यार्थी भाइबहिनीहरूका अभिभावकहरूलाई पनि यही रेडियो मार्फत निवेदन गर्न चाहन्छु।
र जे जति हामी स्कुलहरूको नाम पनि भन्नेछौँ। आदरणीय श्रोता, टाइम चेकको समय भएको छ। टाइम चेकपछि पुनः हामी उपस्थित हुनेछौँ र सुदूरपश्चिमका कुन जिल्लामा कुन विद्यालयमा के कार्यक्रम सञ्चालन भइराखेको छ, त्यसका लागि कहिलेसम्म फर्म भर्नुपर्छ, कहिले इन्ट्रान्स हुन्छ, कार्तिक 14 गते इन्ट्रान्स हुन्छ, कार्तिक 1 गतेसम्म फर्म वितरण भइराखेको कुरा सरले जानकारी गराइसक्नु भएको छ। यहाँहरू पनि आफूलाई पाइक पर्ने, आफूलाई राम्रो लागेको विषयवस्तु अथवा मनपर्ने विषय छनौट गरेर पढ्नको लागि म विद्यार्थी भाइ बहिनी अनि अभिभावकहरूलाई पनि हार्दिक जानकारी गराउन चाहन्छु। छोटो विश्राममा जाउँ, त्यसपछि पुनः हामी संवादमा आउनेछौँ। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी विद्यार्थी र अभिभावकहरूका लागि कार्यक्रम सञ्चालन गरिराखेका छौँ। मैले राष्ट्रिय तुलसीराम माध्यामिक विद्यालयका प्रधानाध्यापक गणेशराज भट्ट सरसँग कुराकानी गरिराखेको छु। प्राविधिक धारको पशु भेटेनरी तर्फको डिप्लोमाको चाहिँ यो उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्न गइराख्नु भएको छ। यो असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म फर्म वितरण हुन्छ र त्यसपछि कार्तिक 14 गते प्रवेश परीक्षा भइसकेपछि 14 गतेपछि यी कार्यक्रमहरूमा उहाँले पढाइ सञ्चालन गर्न गइराख्नु भएको छ। तपाईँहरू आफ्नो छोराछोरीलाई या आफै विद्यार्थी भाइ पनि सुनिराख्नु भएको छ भने पशु तर्फको जेटी यो डिप्लोमा तहको 3 वर्षीय कार्यक्रम पढ्न चाहनुहुन्छ भने राष्ट्रिय तुलसीराम माध्यामिक विद्यालय तपाईँ उत्तर बेहिणी शिवपुरी धाम नजिकै रहेको छ, त्यहाँ तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। प्रधानाध्यापक तपाईँहरूले देखिराख्नु भएको छ गणेश राज भट्ट सर हामीसँगै हुनुहुन्छ। सम्पर्क नम्बर 9858423381, त्यसै गरी 9858420920 र 9848445201 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ सम्पर्क नम्बर र नजिकै हुनुहुन्छ भने तपाईँहरूले शिवपुरी धाम देखिसक्नु भएको छ, अब त्यहीँनिर राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले अब यो कुरा सँगसँगै अब विद्यार्थी पाउने कुरा फर्म सङ्कलन के अरे चाहिँ वितरण गरिराख्नु भएको छ, बिदामा पनि अफिसहरू खुला रहेको स्थिति छ। मर्निङ सिफ्टमा तपाईँहरू विद्यालयमा गएर प्रधानाध्यापक लगायत अन्य चाहिँ कर्मचारीहरूसँग कुराकानी गर्न सक्नु, सरहरूसँग कुराकानी गर्न सक्ने। अब त्यसको फीको कुराहरू चाहिँ पनि त्यति महँगो छैन, सामुदायिक विद्यालय भएको हुँदाखेरि यो सस्तो र चाहिँ अभिभावकहरूले वहन गर्न सक्ने खालको मैले पाएको छु। र यहाँहरूले अब जिपिएको कुराहरू कति ग्रेड ल्याउनुपर्छ भन्ने कुराहरू पनि यावत कुराहरू पनि विद्यालयमा भिजिट गरेर यहाँहरूले चाहिँ भन्न सक्नुहुनेछ। र मैले चाहिँ जस्तो पशुकै कुरा गर्दाखेरि पशु विज्ञान पढ्नु पर्यो भने त्यो विद्यार्थीको यो अङ्ग्रेजी, गणित, विज्ञान लगायतका विषयहरूमा कस्तो ग्रेड हुनुपर्छ सर, एकचोटि चाहिँ मैले सरबाट भन्न अनुरोध गरेँ।
ल, सरलाई धेरै धेरै धन्यवाद। सरले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। हाम्रो पशुको कुरा गर्ने हो भनेदेखि पशु विज्ञानमा अङ्ग्रेजी, गणित र विज्ञान तीनवटा विषयमध्ये कुनै दुईमा सी र एउटा विषयमा डी प्लस भए पनि जिपिए पुग्छ र त्यस्तो खालको जिपिए भएका विद्यार्थीहरूले आवेदन भर्न पाउने प्रवेश परीक्षाका लागि व्यवस्था छ र तिनले पढ्न पाउने व्यवस्था पनि छ।
र जिपिए 1.6
समग्र जिपिए चाहिँ 1.6 भन्दा माथि, 1.6 वा सोभन्दा माथि हुनुपर्छ र विषयगत ग्रेडिङ चाहिँ अङ्ग्रेजी, गणित र विज्ञानमध्ये कुनै दुईमा चाहिँ सी र एउटामा डी प्लस, कुन विषयमा सी र डी भन्ने छैन।
सी डी प्लस भयो भनेपछि सजिलो छ। यसले चाहिँ धेरै विद्यार्थीहरूले यो क्राइटेरिया पार गर्नुहुन्छ र तपाईँहरू कक्षा 11मा भर्ना भइसक्नु भएको छ, त्यो चाहिँ तपाईँहरूको कुरा हो र त्यो अवस्थामा पनि यता भर्ना गरेर अब यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाँडै आफै स्वरोजगार हुने, नेपाल सरकारको चाहिँ लोकसेवाहरू पनि पास गर्न सक्ने स्थिति। अब अहिले सङ्घीयतामा अब यो स्थानीय तहमा पनि यी चाहिँ जनशक्तिहरूको आवश्यकता महसुस गरिएको स्थिति हो भने रोजगारको सुवर्ण अवसर तुरुन्तै 3 वर्षपछि तुरुन्तै व्यक्ति सरकारी जागिर खाने क्षमता चाहिँ देखायो भने त सक्छ, सँगसँगै स्वउद्यमका कुराहरू गर्न पनि सजिलो छ।
एकदमै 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 हो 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 हो
यी विषयवस्तुहरूले केही कुरा मैले भने। र सर यो चाहिँ सुदूरपश्चिमको सुरुमा चाहिँ कैलाली जिल्लाको कुन कुन विद्यालयमा के के विषयहरू पढाइ हुँदैछ, कञ्चनपुर, त्यसपछि हाम्रो सकिन्छ भने 42वटै विद्यालयहरूको हामी जानकारी दिन गइराखेको छौँ। मैले यसका लागि अब दुईटै सर र मैले चाहिँ पढ्नुपर्ने हुन्छ। सर कैलालीको कुरा गर्दाखेरि अब बैतडीको कुरा गर्छु म सुरुमै। हाम्रो लिस्टमा बैतडीको छ वीरेन्द्र माध्यमिक विद्यालय बैतडी साइलेकमा पर्छ, यो दशरथचन्द नगरपालिका वार्ड नम्बर 4मा, त्यहाँ सिभिल इन्जिनियरिङको पढाइ हुँदैछ 3 वर्षै। त्यसै गरी श्री सेटीगाउँ माध्यमिक विद्यालय बैतडी डिलासैनी गाउँपालिका गोकुलेश्वरमा त्यहाँ यो बिएससी एजीको पढाइ पनि हुन्छ त्यही एउटा विद्यालयमा, र पशु विज्ञानको 3 वर्षे डिप्लोमाको कार्यक्रम त्यहाँ सञ्चालन हुन गइरहेको छ र त्यसको लागि पनि 14 गते नै इन्ट्रान्स परीक्षा, प्रवेश परीक्षा हुनेछ।
हो हो सबै।
त्यसै गरी श्री नागार्चन माध्यमिक विद्यालय बैतडी पञ्चेश्वर गाउँपालिका वार्ड नम्बर 5 को बाली विज्ञानको पढाइ हुँदैछ। चनैराज माध्यमिक विद्यालय बैतडी दोगडा केदार गाउँपालिकाको वार्ड नम्बर 3 मा छ, त्यहाँ वन विज्ञान फरेस्ट्रीको पढाइ हुन गइराखेको छ। र श्री सनातन धर्म माध्यमिक विद्यालय बैतडी दोगडा केदार गाउँपालिका वार्ड नम्बर 3 मा छ, त्यहाँ पशु विज्ञानको पढाइ हुन गइराखेको छ। भने अब बझाङको कुरा पनि मैले नै गर्नुपर्ने हुन्छ। दुर्गा माध्यमिक विद्यालय बझाङ दुर्गाथली गाउँपालिकाको वडा नम्बर 7 मा सूचना प्रविधिको पढाइ हुँदैछ। बझाङको विद्यार्थीहरूले त्यहाँ सम्पर्क गर्दा हुन्छ अथवा बझाङ सूचना प्रविधि पढ्न चाहने विद्यार्थीहरूले त्यहाँ गएर अध्ययन गर्न सक्नुहुनेछ। त्यसै गरी श्री भैरव माध्यमिक विद्यालय झोता बझाङमा केदारसिंह गाउँपालिकाको वार्ड नम्बर 9 मा छ, त्यहाँ पशु विज्ञानको पढाइ हुँदैछ। सरले चाहिँ डडेलधुरादेखि चाहिँ पढिदिनु पर्यो सर।
ल, श्री बैजनाथ माध्यमिक विद्यालय डडेलधुरा अमरगढी नगरपालिका 2, यहाँ चाहिँ 3 वर्षे बाली विज्ञानको पढाइको सम्बन्धन स्वीकृति प्राप्त गरेको अवस्था हो। त्यसै गरिकन भागेश्वर माध्यमिक विद्यालय डडेलधुरा, त्यो पनि अमरगढी नगरपालिका 2 वन विज्ञानको पढाइका लागि सम्बन्धन पाएको अवस्था छ।
श्री घटाल माध्यमिक विद्यालय डडेलधुरा अमरगढी नगरपालिका वार्ड नम्बर 3 बाली विज्ञान। अनि त्यसै गरिकन लटिनाथ माध्यमिक विद्यालय दार्चुला शैल्यशेखर नगरपालिका वार्ड नम्बर 9 वन विज्ञान। अनि त्यसै गरिकन लटिनाथ माध्यमिक विद्यालय दार्चुला लेकम गाउँपालिका वार्ड नम्बर 5 वन विज्ञान 3 वर्षे। र त्यसै गरिकन बर्छेन माध्यमिक विद्यालय डोटी बडीकेदार गाउँपालिका वार्ड नम्बर 2 सिभिल इन्जिनियरिङ। त्यसै गरिकन शहीद स्मृति आवासीय माध्यमिक विद्यालय डोटी दिपायल सिलगढी नगरपालिका वन विज्ञान। अनि त्यसै गरिकन कुमालीकोट माध्यमिक विद्यालय डोटी दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 4 सिभिल इन्जिनियरिङ। अनि त्यसै गरिकन नवोदय माध्यमिक विद्यालय डोटी जोरायल गाउँपालिका वार्ड नम्बर 5 पशु विज्ञान।
र यसै गरी बाजुरामा पनि एउटा विद्यालयले प्राप्त गरेको छ, धुराल सैना माध्यमिक विद्यालय बाजुरा बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 1 मा वन विज्ञानको पढाइ हुँदैछ।
र त्यसै गरिकन कैलालीको चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 सिभिल इन्जिनियरिङ 3 वर्षे। श्री शारदा माध्यमिक विद्यालय कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 कम्प्युटर इन्जिनियरिङ 3 वर्षे। श्री राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 पशु विज्ञान 3 वर्षे। त्यसै गरिकन पशुपति माध्यमिक विद्यालय कैलाली गौरीगङ्गा नपा वार्ड नम्बर 1 सिभिल इन्जिनियरिङ। त्यसै गरिकन कालिका माध्यमिक विद्यालय कैलाली बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 बाली विज्ञान। कर्णाली माध्यमिक विद्यालय कर्णाली टिकापुर नगरपालिका वार्ड नम्बर 1 बाली विज्ञान 3 वर्षे। कैलालीको हकमा यति नै छन् सर। र कञ्चनपुरको सरले चाहिँ भनिदिनुहुन्छ।
कञ्चनपुरमा पनि धेरै विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले 3 वर्षे यो चाहिँ प्राविधिक धारको कार्यक्रम स्वीकृत पाएको छ सिटिइभिटीबाट। राष्ट्रिय माध्यमिक विद्यालय कञ्चनपुर शुक्लाभाटा नगरपालिका वार्ड नम्बर 4 मा बाली विज्ञानको पढाइ हुँदैछ। त्यसै गरी श्री पूर्णा माध्यमिक विद्यालय कञ्चनपुर भीमदत्त नगरपालिकाको वार्ड नम्बर 12 मा सिभिल इन्जिनियरिङको पढाइ हुँदैछ। त्यसै गरी महेन्द्रनगर माध्यमिक विद्यालय कञ्चनपुर भीमदत्त नगरपालिकाको वार्ड नम्बर 18 मा छ सिभिल इन्जिनियरिङको पढाइ हुँदैछ। श्री लक्ष्मी माध्यमिक विद्यालय कञ्चनपुर भीमदत्त नगरपालिकाको वार्ड नम्बर 19 मा छ पशु विज्ञानको पढाइ हुँदैछ। बैजनाथ माध्यमिक विद्यालय कञ्चनपुर भीमदत्त नगरपालिका वार्ड नम्बर 3 पशु विज्ञान। श्री बैजनाथ माध्यमिक विद्यालय कञ्चनपुर भीमदत्त नगरपालिकाको वार्ड नम्बर 4 मा पशु विज्ञान। त्यसै गरी श्री सरस्वती माध्यमिक विद्यालय कञ्चनपुर भीमदत्त नगरपालिका वार्ड नम्बर 16 को वन विज्ञान। श्री सरस्वती माध्यमिक विद्यालय कञ्चनपुर कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 मा पशु विज्ञान। श्री महाकाली माध्यमिक विद्यालय कञ्चनपुर कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 मा वन विज्ञान। श्री कृष्ण माध्यमिक विद्यालय कञ्चनपुर शुक्लाभाटा नगरपालिका वार्ड नम्बर 10 मा बाल विज्ञान। श्री सरस्वती माध्यमिक विद्यालय कञ्चनपुर शुक्लाभाटा नगरपालिका वार्ड नम्बर 11 मा वन विज्ञान। श्री जेसिज माध्यमिक विद्यालय कञ्चनपुर भीमदत्त नगरपालिका वार्ड नम्बर 1 मा पशु विज्ञान र श्री कृष्ण माध्यमिक विद्यालय कञ्चनपुर कृष्णपुर नगरपालिका वार्ड नम्बर 4 मा पशु विज्ञानको पढाइ हुँदैछ।
त्यसै गरी अछाममा पनि सामुदायिक विद्यालयहरूले यो चाहिँ 3 वर्ष डिप्लोमाको सम्बन्धन पाएको अवस्था छ। श्री सरस्वती माध्यमिक विद्यालय अछाम बान्नीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 3 बाली विज्ञान 3 वर्षे। जनकल्याण माध्यमिक विद्यालय अछाम साफेबगर नगरपालिका वार्ड नम्बर 4 जियोमेटिक्स इन्जिनियरिङ 3 वर्षे। त्यसै गरिकन नन्देश्वरी माध्यमिक विद्यालय अछाम मेल्लेक गाउँपालिका वार्ड नम्बर 6 सिभिल इन्जिनियरिङ 3 वर्षे। श्री कालीकेश्वरी माध्यमिक विद्यालय अछाम तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 4 सिभिल इन्जिनियरिङ। त्यसै गरिकन श्री दुर्गा देवी माध्यमिक विद्यालय अछाम मेल्लेक गाउँपालिका वार्ड नम्बर 7 बाली विज्ञान र श्री सोडबा देवी माध्यमिक विद्यालय अछाम मङ्गलचेन नगरपालिका वार्ड नम्बर 5 बाली विज्ञान गरेर सुदूरपश्चिम प्रदेशमा यति विद्यालयहरूले 3 वर्ष डिप्लोमा तहको सम्बन्धन पाएको अवस्था हो।
आदरणीय श्रोताहरू र फेसबुकमा हेरिराख्नुभएका आदरणीय दर्शकहरू, यहाँहरूले 42वटा विद्यालयहरू, सामुदायिक विद्यालयहरू कैलाली, कञ्चनपुर लगायत हाम्रो 9वटै जिल्ला बैतडी, बाजुरामा एकवटा विद्यालयमा मात्रै पढाइ हुँदैछ विभिन्न विधाहरूमा। र त्यहाँ चाहिँ आफ्ना बाबु नानीहरू, भाइ बहिनीहरू या आफै पनि तपाईँहरू चाहिँ एडमिसन भएर पढ्न चाहनुहुन्छ र भविष्यमा एउटा प्राविधिक दक्ष जनशक्तिको रूपमा आफूलाई तयार गर्न चाहनुहुन्छ भने यो चाहिँ अहिले सबै स्कुलहरू खुला रहेको, प्रशासन खुला रहन्छ, त्यहाँ गएर फर्महरू जुन चाहिँ यो इन्ट्रान्स प्रवेश परीक्षाको लागि फर्म भर्न सक्नुहुनेछ र सँगसँगै कति लागत लाग्छ, फीका कुराहरू, कसरी त्यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ लगायतको अब चाहिँ के पढ्दा राम्रो हुन्छ। तपाईँहरू फुर्सदको समयमा हुन्छ, धेरै आफन्तहरू घरमा आएको अवस्था पनि हो। यसरी कुन विषय पढ्दा तपाईँलाई कुन विषयमा रुचि छ अनि चाम अब सबै विषयहरूको चाम नै छ, तपाईँहरूले राम्रो गर्न सक्नुभयो भने आर्ट्स एजुकेसन पढे पनि राम्रो गर्न त्यो चाहिँ रोजगारको अवस्था एउटा चाहिँ दक्ष जनशक्ति हुन सक्ने अवस्था चाहिँ रहन्छ। त्यो तपाईँहरूको परिश्रममा मेहनतमा पनि भर पर्छ। र सँगसँगै एउटा चाहिँ हामीले सघन रूपले यो चाहिँ एउटा छोटकरीमा छोटो रूपमा हामीले यो सूचना प्रवाह गऱ्यौँ र सूचना प्रवाह गर्नको लागि एउटा हामीलाई चाहिँ सेतुको माध्यमको रूपमा काम गरिदिनु भएकोमा राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय उत्तर बेहणी धनगढीको वडा नम्बर 4 मा रहेको छ, जहाँ पशु विज्ञानको पढाइ हुँदैछ। त्यहाँ पनि तपाईँहरूले हेड सरलाई देखिराख्नु भएको छ। यहाँहरू मैले सम्पर्क स्कुलको सम्पर्क नम्बर पनि भने 9858 42 33 81, 9858 420 920 र 9848 44 5201 मा सम्पर्क गरेर यहाँहरूले बुझ्न सक्नुहुनेछ। त्यसै गरी धनगढीका अन्य स्कुलहरूमा, शारदा स्कुलमा, मनेराको शारदा स्कुलमा, सरस्वती स्कुलमा, कञ्चनपुरमा धेरैवटा विद्यालयहरूमा यी कार्यक्रमहरू सञ्चालन भएका छन्।
सरस्वतीमा
सरले हामीलाई समय दिनुभयो, स्कुलबाट आउनुभएको थियो, अझ स्कुलमै जानुहुन्छ होला, समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई।
सरलाई पनि धेरै धेरै धन्यवाद। यो प्राविधिक धारका विद्यालयहरू र त्यसको चाहिँ सूचना सम्प्रेषण गर्ने जुन एउटा अति महत्त्वपूर्ण समय र संवादमा मलाई समयका लागि बोलाउनु भएकोमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै अन्तमा प्राविधिक शिक्षा पढ्दा भोलि गएर के गर्ने भन्ने खालको कुराहरू सोचिराख्न पर्दैन, आफै घरमा पनि स्वरोजगार बन्न सक्ने एउटा सम्भावना हुन्छ। त्यसैले विद्यालयहरू, यति धेरै विद्यालयहरूको हामीले नाम उद्घोष गऱ्यौँ, जुनसुकै विद्यालयमा आफूले पढ्न चाहेको विषयहरू रोज्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् र आफ्नो चाहिने भविष्यको बाटो नेपालमा काम गर्नुहुन्छ त्यो पनि एकदमै राम्रो छ, घर परिवारमै काम गर्नुहुन्छ एकदमै राम्रो छ र कथम कदाचित नेपालभन्दा बाहिर गएर तपाईँले काम गर्ने वा कमाउने सोच्नु भएको छ भने पनि यसले तपाईँको सबैतिरको बाटोहरू खुला गर्छ। त्यसैले साधारण शिक्षाभन्दा प्राविधिक शिक्षाको क्षेत्र बृहत र व्यापक भएको हुनाले विद्यार्थी भाइबहिनीहरू र विद्यार्थी भाइबहिनीहरू मार्फत म उहाँहरूको अभिभावकहरूलाई प्राविधिक शिक्षाको चाहिँ जुन एउटा छनौट छ त्यो अवसर रोज्नुहोस् भन्ने शुभकामना र एउटा निवेदन गर्दै।
हवस् सर, हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ म नारायण औस्ती उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।